हाम्रो कान्छी चाहिँ सेल पोलेर पुरै पिठो कुट्दैछ। म चाहिँ घरिघरि घाम लाउनु सघाउँछु। बुढा डाङ डाङ कुट्दैछ कान्छी। पिठो पनि धेरै भिजाएछ क्या, दुई पाथीभन्दा कम छैन कान्छी यहाँ। कति भिजायो भिजायो, दुई पाथी चाहिन्छ है भन्दै थियो, त्यति चाहिँ कुटेको।
चाहिन्छ होला है भन्नुहुँदै थियो।
अनि चाहिँ कस्तो छ हेर त।
माला दामी हुँदैछ।
दामी है।
हिँडिहाल्नु अनन्त।
फुलको थुङ्गा पनि ठुल्ठुलो छ नि।
अनि अहिले साँझमा म आएको आएर घाँसहरू यसो लगाएँ, सुँगुरहरूलाई चारो लगाएको।
तिहारको लागि, भाइटिकाको लागि चाहिँ माला उन्दैछु। मेरो भाइको चुज बिहानै आएर यो फुलको चाहिँ माला उनिदिनु ल नाना भन्दै गएको छ।
त आगै फुकेको छ। अनि रिस उठ्छ नि त्यसो गरेपछि यता बरु यो
कति ठुलो कति ठुलो थुङ्गा पनि रहेछ
कारबारमा के कराउने होस्,
ऊ त्यहाँको कस्तो ठुल्ठुलो थियो, सुकिसकेर पो त अझै।
त्यो कर लाग्यो यता लाग्यो साह्रो।
अन्त त्यहाँको पनि ठुल्ठुलो रहेछ। अघि भाइ आएर आउनु बित्तिकै के भन्छ, मलाई यसको चाहिँ माला सिलाइदिनु है अरे। अब माला चाहिँ सिलाएर हुन्छ,
दिप्सनलाई चाहिँ कुन हो? दिप्सन त पढ्दैन होला।
दिपसनलाई लाउँदैन, मलाई त पूजा नगर्नु है तिमीमा भन्दै थियो। गर्नु र होस् हौ, दिप्सनलाई नगरौँ होला।
देउसी त खेलेन,
यहाँ आइज, यहाँ आइज,
देउसी पनि खेलेन।
कसरी पूजा गर्नुपर्ने के गर्नुपर्ने यहाँ आइज, म सिकाउँछु।
ल भन् त बाजालाई कसरी, ए बाजालाई भन् त, बाजालाई भन् त,
मासु खाँदैछु कुप्पा भन।
हामीले गोरुलाई कसरी आज माला लगाइदिउँ भन् त, भन् त, ओइ गोरुलाई आज माला कसरी हामीले लगाइदिउँ भन् त।
अरे तेरो मासु खाँदैछु। दिदी आयो क्या होइन?
आएको छ,
ए
त्यही भएर त म यता आएको, नभए किन आउँथ्यो यिनीहरू? भन् त बाजालाई भन् त, गोरुलाई हामीले आज कसरी माला लगाइदिउँ त भन् त।
कान्छी यस्तो त्यो छैन धामी
गोरुलाई कसरी माला लगाइ त कसो गरिस्, के के खान्थ्यो गोरुलाई बाजेले?
केही न केही बाजेले केही खानु दिनु भएन त गोरुलाई दिप्सन।
भात दिएन, मासु पकाएर।
गोरुको रोटी त दिप्सनले खायो
ए
है।
दिप्सनले रोटी खाएर आयो।
त्यो गोरुलाई पो पकाएको तैँले खाइस् पक्न अहिले।
ल स्टार्ट भयो।
तिहारको सेलरोटी पाक्दैछ गाई छोरा आउनुहोस् है। दसैँ तिहारमा सबै बेला आउँछ अरे लु।
गफ जाँदो रहेछ जोडले।
शिवे बाबुको छोरा त हो, अनि के
ए उसको छोरा भयो।
शिव बाबुको छोरा जेठो हो नि त।
ए
बाबा लागमरी पो आएको भनेको शिवे भन्ने। भोलि पूजा गर्ने रे, अनि अम्बक टिप्न आएको अरे भन्दै थियो क्या। बाबा टिप्न जानुभयो होला। हाम्रो बाजे पनि पुरा गफ हान्ने थियो होइन।
गफ हान्नु हुँदैछ जोडले। त्यो हिजोको मासु पनि रहेछ सुँगुरलाई, त्यो पनि अब
अब यो पनि सुँगुरलाई नै के अरे तेल अलिअलि कति थपिदिनु होला।
सेलरोटी
तिहारको लागि तयारी पुरै भयो।
आगोले पुगेन हौ फेरि।
आगोले पुगेन मान्छे, फेरि तेल पनि स्वाट्टै थपिदिएँ क्या मैले, त्यही भएर पनि होला। होस् एकछिन त गाउँघरमा त आगोमा पोलेको यसरी अर्ग्यानिक रोटी होइन कान्छी।
हजुर यस्तो मिठो छ रोटी, रोटी मिठो छ है।
रोटी कस्तो छ हौ भन त,
यस्तो राम्रो काँडा आइरहेछ कि रोटीको।
हेर्दै चाहिँ खाउँ खाउँ जस्तो छ।
त्यही त रोटी पनि थोडा पोलेको छौँ न त हामीले त, बाजेहरूको लागि सेतो।
झन्डै दुई पाथी पिठो होला हाम्रो त। अनि अब खाने तिहारमा त अलिअलि त पोल्नु परिहाल्यो, अनि फेरि अलि एक दुई दिन राखेर खानु पनि पर्छ। तिहारको सेलरोटी हो भन्ने नि हुन्छ।
पनि बुझ्दैन फेरि यसो
त्यही त।
हाम्रो आन्टीले हिजै पोलिसक्नु भयो काठमाडौँमा, हामी चाहिँ भर्खर पोलिसौँ। हाम्रो बाबा अम्बक टिप्नु जानुभएको तल होइन। हाम्रो चाहिँ तिहारको लागि सेलरोटी पनि रेडी भइसक्यो। अनि यता पनि छ मिठो मिठो सेलरोटी। अनि यहाँ मेरो भरे पुरा ह्याप्पी ह्याप्पी हुँदैछ। सेलरोटी पनि पोलिसक्यो। अहिले चाहिँ लास्टमा चाहिँ अब यस्तो पोल्नु हामी त यहाँ होइन। अनि आगोमा मिठो मिठो सेलरोटी पोलिसक्यो। हजुर। भिडियो गर्न आउनु गर है बाबु पनि गर।
टुल्के।
हाम्रो पो राम्रो भयो त यसको भन्दा त। ए छिलिने पो रहेछ त, केही नदेख्नु रहेछ।
आँखा पनि देख्दैन, कान सुन्दैन, खुट्टा लाग्दैन।
न कान सुन्नु न ऊ ए पर्से बस्नेले भन् जस्तो पृथ्वीलाई भार बाँचेको भन्छु पहिले।
छ्या हौ, के साह्रो त्यसो भन्नुभएको थत्तरी।
कान सुन्दिनँ, कान नसुनेपछि लाटा भइँदो रहेछ। अनि छोराछोरीले हप्काउँछ पनि, लाटे बहिरालाई नै फेरि सुन्नु मन लाग्छ। के पो भन्छु, अनि झर्की फर्की गर्छ छोराछोरीहरू पनि।
उनीहरू चाहिँ बुढाबुढी हुँदैन अरे पछि।
अनि
हाँगोकु उनीहरू चाहिँ पछि बुढाबुढी हुँदैन अरे,
खै त्यस्तै होला नि।
त्यतिकै बाँच्छन् होला नि।
अहिले पनि फुपैसँग ए बुढाबुढी गनाउँछ, यहाँ उनीहरूको ठाउँमा खिच्नु हुँदैन, जानुपर्छ। मसान जस्तो निस्को भने के गर्नु भन्दै अनि निस्केको फोटो खिच्नु भन्दै थियो, फोटो खिच्ने भन्दै थियो, छिटो गर भन्न गर्दै थियो। अनि बुढाबुढी गनाउँछ। दाजु म नमस्ते गर्छु है।
ल ल।
ल है गाइजहरू, अरे यतातिर हेर्नु है सबैजना गाइजहरू।
ए सबैजना बिस्तारै जानु, म त
हजुर हजुर ससुराबा, ल ससुराबा
हाम्रो यस्तो रीतिरिवाजहरू भरि नानी ल है।
हजुर यस्तै छ कि।
होइन, अनि कस्तो आँटिदिएको त्यो भरि हुँदो रहेछ। अरू थोरै हुन्छ र त ए खाँदै पनि हुनुहुन्छ।
ओभरडोज भइसक्यो।
खै स्माइल बाबा।
म कोसेली तेरो कोसेली भन्दा नखानु, म रेडिमेड
ए
कोसेली त खानु पर्यो नि।
खासै लोकल मात्र हान्ने मान्छे हो,
म यस्तो ब्रोइलरहरू केही
खाँदिनँ।
सबै अर्ग्यानिक लोकल कुखुरा मात्र हो।
हजुर
एकपल्ट मलाई ढोक ढोक।
खाना अघि ढोकिसकेको त, फेरि ढोक्नु
जानु न जानु, ढोक फेरि फेरि ढोक्नु भनेको त नि।
होइन, धेरै धेरै घाटा किन लगाइदिनु बाबुहरूलाई भनेर।
बोतल लिएर कहिले आउनु पर्यो फेरि?
हजुर, बोतल ल्याउँदिनँ बाबा, अब त म त्यसो भन्छु, बरु ढोकिदिन्छु होइन।
बोतल लिएर पनि आउनु। सित्तैमा बरु ढोक्छु होइन।
अँ सिधैमा ढोक्छु, मलाई चाहिँदैन।
होइन, अघि ढोकी ढोकिन मलाई थाहा भएन।
लौ ढोकिसकेको हो बाबा।
खपेकोमा ढोकेको फेरि।
बोतल लिएर आइज भन्नुहुन्छ नि, बोतल त कहाँ
हाम्रो गाईलाई दिएर खाऊ क्या।
यो पनि यो डिउले पनि पो मार्छ त, पवित्र खायो भने त रिङ्गाटा
अलिक धेरै
कसले
पो गएर।
खाइँदैछ।
खाँदैन भाइ, खाँदैन।
साइलो भाइ पुग्छ होइन? छैन समीर छैन, पुग्छ भन्दैछ फेरि। बाबाले चाहिँ खोइ
ए भरि नै छ यो अर्ग्यानिक चिज, पवित्र भइसक्यो यो।
अघिदेखि खाएको
ल गाइजहरू
माइली आमै नगए नि साइली आमै जाने हो। हाम्रो चाहिँ खुट्टा होइन भने न, हाम्रो चाहिँ खुट्टा होइन।
कहाँ जानु भन्नुभएको? बाटो ए तल
गोरु कहिले दाउने कालाई मेरो त निक्लिसक्यो त।
अनि कता जानुभयो बाबा?
बाबा त उँभो जानुभयो होला, उयो माथि बिन्ता फुपूतिर जानुभयो होला कि।
ए विनिता।
बाबालाई चाहिँ कसले जान्छ त?
भाउजू र नाना पो त नि तिम्रो।
भाउजू भन्नु अरे दिपेन्द्रले अघि पनि मलाई भन्दै थियो ना, आज तपाईँलाई नानाले चाहिँ मार्छ नि भन्दै भनेको मैले मेरो त दुईवटा डोको खप्ट्याएर लिएर आएको।
के भन्नु,
राम हो र।
अनि ऊ त्यताभरि पनि छ प्रशस्त यस्तो त फुल पनि।
मेरो त फुलै छैन भन्दै थियो त अस्ति त।
अनि जेठो तिमीले त्यो पल्लो बारीमा निकै फुलेको रहेछ कि मलाई थाहा नै भएन।
ए
ल खै हौ छोनी कुन चाहिँ दुनियाँ गएको अब सकेको
सोनम कस्तो कान्छी कस्तो देखेको छ?
ठिकै देखिरहेछ।
ठिकै अरे
यस्तै छ तिहार मनाइ होइन।
तिहार मनाइ यस्तै छ। म चाहिँ बहिनीकोमा फुलटिका लगाउनु आएको, मलाई लगाइदिने मान्छे छैन, यही छ, यसकोमा कुदेर आएको भर्खर साँझ कुदेर। फुल चाहिँ बहिनीले कति धेरै हेरेर मजाले राखेछ।
बहिनी भनेको चाहिँ यता, बहिनी चाहिँ यता छन्, को कोलाई मनपर्छ ल कमेन्ट गरिहाल्नु होला।
भ्याकेन्सी खुला, तर रिक्वायरमेन्ट के के हो बहिनीको त थाहा छैन।
यी बहिनी नै हुन्।
होइन भाइ।
मेरो आफ्नै आफ्नै बहिनी, गोजीभित्रको बहिनी हो नि फेरि गाइजहरू।
त्यही त नि।
जति पर चाहिँ को छ ग्रीष्मा खा कान्छी?
तर हजुर ग्रीष्म मलाई नि ग्रीष्म यता लगा न भन्छु उता बङ्गाइदिन्छ, उता बङ्गा न भन्यो भने यता बङ्गाइदिइराखेको हुन्छ।
ए तल फुपेकोमा पनि गएर आउनु कि के गर्नु हौ कान्छी? अब यो त उयो त्यो गएन त।
सोनी गएको
तल म त कहाँ जान्छु त, जाने म त कहिले जाँदिनँ।
जानु पर्दैन।
ग्रीष्मकोमा चाहिँ गएँ अनि मलाई ग्रीष्म 50-50 रुपियाँ पैसा दियादिई गरेँ
ए
ए ए त्यसो पनि गऱ्यौ?
हो नि। अनि ग्रीष्म बराबरी बाँड्नुपर्छ त्यसरी हुँदैन भन्नु भन्छ नि, त 50 तपाईँ 50 दिनु म 50 दिन्छु भन्दै
लौ न।
ल म पनि भने। बाबाहरू चाहिँ जाने भन्दै थियो, बाबाहरू टाढो बस्नुहुन्थ्यो कि मलाई जाँदा घरमा है। दादा भात खाऊ, दादालाई भात खाऊ भन्छु कि दादा भात खाने बेला भयो र भन्छ।
ए हो होइन साँच्ची यो समय त आएन त मेरोमा टिका लाउनु होइन, बाउ लगाएको यसलाई त म त
हो नि त भन्नु न। टिका त पुछ्दै थियो है, मलाई टिका लाउनु मान्छेले बोलाउनु हुँदैन।
ल हो र।
म पख्नु म भनिदिन्छु भनेको थिएँ, सबैलाई भनिदिन्छु, कामी गाउँतिर गएर पनि भनिदिनु पर्यो भनेको थिएँ।
के चाहिँ
ओके टिका ऊ टिका पुछ्दै थियो कि अनि किन पुछेको भनेको, अनि मलाई टिका लाउनु बोलाउँदैन त भन्दै भन्दै
ए कान्छी यताबाट साइडबाट यताबाट सानो सानो क्लिप बनाऊ है।
हात्ती पनि चढेर आएको भन्ने भने मैले। अन्त चाहिँ फेरि अनि चाहिँ अनि मैले त्यत्रो त्यो गरेको छु, बेला फोन दिनु सक्दैन है भनेर भने। अनि गोजीमा चाहिँ के हो त फोन भयो, खोइ कसले पो भन्नु गोजीमा फोन छ भनेर निकैजना थियौँ हौ यहाँ देउसुरे भन्दै भन्दै थियो ऊहरू चाहिँ दिपेन्द्रहरू चाहिँ त्यत्तिकै जिस्किँदै। अनि त्यसपछि गोजीमा चाहिँ के हो त फोन भन्दैन नि देखाएर अनि हाँस्नु थियो। आधीले अघि लिएको भन्ने भन्नुहुन्छ थियो।
गुरेको हेर त।
यस्तो सुतेपछि त नि बाघ तर्सिन्छ।
र त होइन, अघि त झन् भर फु गरेर त पल्लो घर।
अन्त राम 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 भाग्यमानी भइस्। आऊ कान्छी।
मैले अघि यो चन्द्रकुमार उकोलाई लगाइदिउँ।
अन्त
म जुन चाहिँ
माला नपुगेर हेर हाम्रो बहिनीले।
सेतै राम्रो हुन्छ होला हौ कानमा त।
है कानमा सेतो
तर यो त धेरै ठुलो भयो नि।
अलि मजाले लगाइदिनु पर्यो।
अन्त
अडियार अरे।
अडियार र मजाले लगाइदिए कान्छी।
तर पनि सुहाएछ नि त हौ भन।
वाउ दामी।
सुहाएछ।
अँ
माला त इस
माला नपुगेको अवस्थामा यस्तो पनि हुन्छ हाम्रोतिर चाहिँ गाइजहरू। पर्स चोरी अरे, पर्स चोरी।
पर्स चोरी भएको।